ल्यान्ड हुँदैछ।
केपी बा I love you भन्ने हामी नै हौँ, बुझ्नुभयो?
दुर्गा प्रसाईं असुरक्षित छ भन्ने हामीलाई महसुस लागेको छ, किनभने यो नैसेरको कुरा हो, अधिकारको कुरा हो। यो दुर्गा प्रसाईले मात्र व्यक्तिगतको आवाज उठाएको होइन।
हामी विदेश बसेर आएको यही एयरपोर्टबाट छिर्दाखेरि कम्युनिजमले केही होला, केही विकास गर्ला, बाहिरको एयरपोर्ट हेरेर हाम्रो एयरपोर्ट ठोकिन्छ कि भन्दै हामी हिँड्नु पर्दाखेरि देश विकास कसरी होला, परिवर्तन कसरी होला, प्रचण्डलाई पनि हामीले समर्थन गऱ्यौँ। 64 सालको चुनावमा अब देशले काँचुली फेर्छ कि भन्ने हामीलाई लागेको थियो, तर समयक्रम बित्दै जाँदा केही पनि भएन। अब केपी बा आउनुभयो, न उहाँको सन्तति छन् न छोराहरू छन्, उहाँ निष्कलङ्क हुनुहुन्छ होला, उहाँलाई लोभ लालच छैन होला, उहाँले पक्कै पनि देश बनाउनुहुन्छ होला। देश बनाउन एकजना मान्छे आवश्यकता छ, किन हामी भनेको जहिले पनि हामी भुइँ मान्छे नै हो, हामी गएर त्यहाँ बनाउँछौँ हामीले भनेको छैन। र नेपाली जनताहरू यति सक्षम छन्, म देश विदेशको 8-10वटा देश घुमेको हिसाबले भन्छु, नेपाली जनता यति आनन्दित छन्, यहाँ माग्नु केही पनि छैन, दिनु पनि केही पनि छैन। भुइँ मान्छेहरूलाई पुलमुनि बसेर सडकमा बसेर माग्दा पनि सरकारले हेर्छ। यहाँ विदेशमा
भनेको तपाईँहरूको I love you अहिले खेर गएको हो, I love you अब आउँदैन, किन
गएको मेरो यत्रो
I love you KP बा
आउँदैन
धेरै वर्ष धेरै वर्ष
भन्नुहुन्छ अब?
आइआइटी भन्नुपर्ने बेला
हो?
धेरै वर्ष काठमाडौँको शङ्ख पार्कमा ईश्वर पोखरेललाई भोट हाल्ने, केशव स्टेपलाई चुनाउनलाई हामीले बाफल जौलाखेल शङ्ख पार्क 3-3 4-4 चोटि जाँदै भोट औँला मेटाउँदै भोट हाल्ने हामी खट्ने हामी हौँ।
भनेपछि तपाईँ जस्तो एउटा प्रसङ्ग जोडिहाल्नु, कति वर्ष एमाले राजनीतिमा लाग्नुभयो तपाईँ जानेदेखि?
एउटा चुनावमा हामीले जानेदेखि विद्यार्थीदेखि
भनेपछि हालसम्मको उमेर हेर्दाखेरि सर पक्कै पनि 30 होइन
अघिल्लो चुनावमा पनि एमाले भोट हाल्नुभयो त्यति बेला।
पक्कै म 56 वर्ष भएँ।
30-35 वर्षसम्म आँखा चिम्लिएर कार्यकर्ता बन्नेहरूको पनि त दोष छ नि यो देश बिग्रिनुमा।
उहाँहरू जो हुनुहुन्छ सुन्नु सुन्नु, म आज एउटा कुरा के निष्पक्ष भन्छु, जो निष्पक्ष मान्छे छन्, जसले उनीहरूको जस्तो झोले झम्टे भएर चाट्न पाएछन्, तिनीहरू देशमै छैनन्, सब विदेशमा छन्, बेडा चढाइरहेका छन्, दुःख पाइरहेका छन्, अलिकति पढे लेखेको अलिकति हुने खालको युरोपका कति कति लाख जति कति करोडभन्दा बढी मान्छे विदेशमा छन्, विदेशमा छन्।
तपाईँहरूले जनमत हेर्दिए भए हुन्थ्यो नि त, के अन्य उम्मेदवार थिएनन्? छन्।
किन कसले केही यहाँ देख्दैन, ती सबै गए। जसले यहाँ चाट्न पाएछ, तपाईँको भनौँ यो कमिसन तन्त्र यहाँ मात्रै होइन, अमेरिका पनि चल्छ, तर 5% 10%। नेपालमा त्यो के हो त, विकासको बजेट 90% विकासमा लाग्छ भने नेपालमा 10% लाग्छ, 90% खोल्तीमा जान्छ। जसले
जस्तो यो तिनकुने घटनालाई के देख्नु भएको छ त्यसो भए भन्नु?
तिन कुने घटनाको प्रत्यक्षदर्शी मै हो, जब
दुर्गा प्रसाई दोषी हुन् या होइनन्, के देख्नुहुन्छ तपाईँ भन्नु?
प्रत्यक्ष साक्षी नै उहाँ हो, तपाईँ हो होइन?
तब म तपाईँलाई भनौँ प्रत्यक्षदर्शी म हो, जब आउँदै हुनुहुन्छ मान्छेहरू बाहिर बाहिर थियो, किन आएछन्, हामी त एउटा के अरे पर्यवेक्षणको रूपमा हेर्न त गएको थियो। जब दुर्गा दाई आउनु भनेर माइकबाट बजिरहेको थियो, माथि उताबाट तिनकुने साइडबाट चाहिँ असुल ग्यास मेरै अगाडिबाट गएको हो। मैले पहिले त रणभूमि पाएँ, के हो के हो, तर मेरो धन्न मेरो के अरे मेरो हातमा पानीको बोतल थियो, पानीको बोतल भएकोले मैले चाहिँ न्यापकिन भेटेँ, सबै झिकेर मलाई त्यो पनि अर्काले भन्नु पानी दिनुहोस् पानी दिनु भन्नु अर्काले, अनि मैले पानी उहाँलाई पनि खुवाइदिएँ, अनि उहाँले रुमाल यो ज्याकेट खोजेर भिजाएर थाप्नुभयो पुछ्नुभयो। मैले त्यहाँबाट म भाग्दै उता गएँ, भाग्दै उताबाट गएपछि म त त्यो टोयोटा साइडतिर अन्नपूर्णको उतातिर साइडमा गएपछि परबाट मैले हेरेँ, अन्धधुन्ध गोली हानेको थियो, असुल ग्यास हानेको थियो, अन्धधुन्ध। त्यसरी किनभने जब राष्ट्रिय गान बजि नै रहेको थियो, दुर्गा दाई आउनुभयो भने राष्ट्रिय गान बजिरहेको थियो, खुसबु अलिअलि बोलिसकेपछि त्यसपछि त्यही उसलाई चाहिँ तोकी ताकी त्यही मनलाई ताकी ताकी असुल ग्यास हानियो। अब दुर्गा प्रसाई जानुभयो, अब होला त्यसको अब हामीलाई नेतृत्वसम्म हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर त्यो घटनामा उहाँ दोषी हुनुहुन्छ होला, उहाँलाई पक्रेर कारवाही गर्ने नियमको के अरे हाम्रो राज्यको कानुन अनुसार कारवाही गर्ने सरकारको दायित्व हो।
जस्तो एउटा प्रसङ्ग, तपाईँ त्यहाँको प्रत्यक्षदर्शी, म पनि त्यो दिनको प्रत्यक्षदर्शी।
हजुर
जस्तो तिनकुनेको घटनामा उहाँ जब चाहिँ आफ्नो टोयोटा गाडी हुर्काएर अगाडि जानुहुन्छ अनि त्यो गइसकेपछि उहाँ अलि अगाडि पुल पारी गरेर रोकिनुहुन्छ, त्यसपछि प्रहरीले नियन्त्रणमा लिएको दुर्गा प्रसाईलाई कार्यक्रम गर्न अनुमति लिएको हो नि होइन, गर्दाखेरि मञ्चमा लगेर छोडिदिएको छ।
हो,
अनि कसरी चाहिँ त्यहाँ अन्धाधुन्दा गोली सरकारको कसरी हुन सक्छ यो?
त्यस बेला जस्तो ठिक छ, उहाँलाई अलिकति मिडियामा देख्दाखेरि प्रहरीलाई जबरजस्ती गरेर पेलेर जान खोज्नुभयो भन्ने त देखिन्छ, तर प्रहरीको हातमा त हतियार छ नि त, उहाँलाई सिधै हान्न, उहाँ सुरक्षा निकाय छ, उहाँलाई सिधै हान्न उहाँलाई एलाउड थिएन होला, टायरमा हान्न सक्नुहुन्थ्यो, गाडीमा तल टायरमा पम्चर हानेर गाडी खसाल्न सकिँदैन थियो र, गाडी चाहिँ थचक्कै बस्थ्यो होला नि त।
उहाँले त कार्यक्रम गर्न छोडिएको छ, हतियार त सुरक्षा निकायसँग स्वाभाविक हो हुन्छ। त्यहाँ थोरै पनि गतिविधि गरेको भए त अवस्था नियन्त्रण बाहिर जाने पनि थियो
यदि टायरमा गोली हानेको टायर पम्चर भयो त गाडी त थचक्कै त्यहीँ बस्थ्यो होला, पक्रिनु ठुलो कुरै थिएन। आजको विश्वमा मान्छेहरूलाई यति मूर्ख बनाउनु भनेको सरकार आफै तल गिर्दै जानु हो।
होइन? प्रहरीले
भनेको राज्यले
भनेको दुर्गा प्रसाईको आन्दोलन अब अन्तिम यही आन्दोलन बन्ने भयो होइन त? अब त उनी जेल, अब 5-6वटा मुद्दा सँगसँगै लाग्ने भयो, के भन्नुहुन्छ?
हुँदैन हुँदैन, उहाँ भित्र जानु होला, भित्र बस्नु न न न न उहाँ भित्र बस्नु होला, उहाँभित्र बस्नु होला। यो प्रत्येक देशको र अथवा नेपालकै पनि के अरे तपाईँहरूको 36 सालदेखिको अनुभव मलाई छ। 36 सालदेखिको हेर्ने हो भने यो दबाउनु, जति दबाउनु भनेको त्यति नै घिउमा आगोमा घिउ थप्नु, पेट्रोल थप्नु हो।
खै तपाईँहरू सडकमा आएको देखिएन, दुर्गा प्रसाई भागे लुके, केही अभियानका नेतृत्वहरू पक्राउ परे।
अब त्यो होइन, त्यो कसैले कसैले गर्ने छैन। तपाईँहरू पनि मिडियाहरू सुन्नुहुन्छ, त्यो के मान्छे त्यो के 4000 मान्छे थियो होला नि, 4000 मान्छे थियो होला नि।
होइन होइन, तपाईँहरूको उपस्थिति केही न केही फरक ढङ्गकै छ। केही म्यासेज दिएको त अहिलेका राजनीतिक दलका नेताहरू सरकारले समेत स्वीकारेको छ। तर जुन दिन अब प्रदर्शन भयो त्यसपछि पक्राउको श्रृङ्खला सुरु भयो, तर त्यसपछि त तपाईँहरूको आन्दोलनले मूर्त रूप लिने सङ्केत त देखाएन।
नै
तपाईँहरू सबै हराउनु भयो सडकमा त कोही पनि आउनु भएन।
यस्तो सुन्नुहोस् सुन्नुहोस्, 26 गते होइन, सबै सङ्ख्या त मान्छे सुन्नुहोस्, नेपालमा सुसाइडरहरू कोही पनि निक्लेको छैन।
26 गते सङ्ख्या पनि कम भयो नि त आन्दोलनकारीहरूको, घट्दै गइरहेको छ नि त अहिले त।
सुसाइडर निक्ल्यो भने यो देशले एक महिना पनि धान्न सक्दैन, बुझ्नु हो। नेपालमा के छ भने मर्छु कि भन्ने डर छ, तर यसो जाँदा झुकेर मर्ने मात्रै हुन्, बुझ्नु हो नि, झुकेर मर्ने मात्रै हुन्। यदि झुकेर मर्ने हुन्, मर्छु भने कोही पनि जाँदैन। 26 गतेको आन्दोलनमा के भने मान्छेहरू पहिलेको जस्तो होला हुन, मै जाँदै थिएँ, म त्रिपुरेश्वर मोडेँ, मलाई त्यहाँबाट उता जाने दिएन, यता भगवती बालतिर पठाएँ, म किन जाने, मैले ढुङ्गा मुढा भयो अरे भन्ने हल्ला सुने, फर्केँ। त्यस्तै मान्छेहरू पर पर बसेर अहिले त किनभने घरबाट हेर्ने, लाइभ हेर्न पाइहाल्छ
ढुङ्गा मुढ भर्खरै त प्रत्यक्षदर्शी भन्नुभएको थियो नि तपाईँले,
हो नि। 15 गतेको,
होइन, अब अन्तिम
15 गतेको त्यही त
15 मैले 26 गतेमा गएको
26 गते नजाने
26 गते
छु।
सुन्नु न, जस्तो
ढुङ्गामुढा भएको छ।
नसा भ्याउनु भएन, हामी हेरेको हेऱ्यौँ भयो। प्रहरीले, नेपाल सरकारले चाहिँ दुर्गा प्रसाईलाई गुण्डा शैलीले चाहिँ लगेको हामी महसुस गर्छौँ र दुर्गा प्रसाई असुरक्षित छ भन्ने हामीलाई महसुस लागेको छ। किनभने यो नैसेरको कुरा हो, अधिकारको कुरा हो। यो दुर्गा प्रसाईले मात्र व्यक्तिगतको आवाज उठाएको होइन। म कुनै पार्टी, म सङ्गठन दुर्गा प्रसाईको कार्यकर्ता पनि होइन, एउटा आमा हुँ र आमाको विश्लेषण, आमाको पीडालाई मैले भोगेर त के अरे दुःखलाई सम्झेर मलाई दुख्दा, मेरो बच्चाहरूलाई दुख्दा, नेपाल दाजुभाइलाई दुख्दा, आम नेपालीलाई दुख्दाखेरि मलाई दुख्छ भन्ने भावले म यो नेपाल यो एयरपोर्टमा डोमेस्टिकमा आएको थिएँ। पत्रकारहरू कसैले पनि उहाँहरूले कैद गर्न पाउनु भएन, दुःखको कुरा छ। यसरी नै आफ्नो नैसेरको कुराहरू खोज्ने हो भने देखि हामी असुरक्षित हुन्छौँ भनेदेखि हामीले गिरफ्तार गराउनु पर्ने, हामीले पनि हात उठाएर आत्मदाह गर्नुपर्ने स्थिति सिर्जना देख्छु। त्यसले गर्दाखेरि तपाईँहरूले यहाँबाट लगेको हो भने पनि हामी जिल्ला अदालत जाउँ, किनभने आज शुक्रबार हो, त्यहाँ जिल्ला अदालतमा ल्याउन सक्छ। हजुरहरूले जसरी हुन्छ यो दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइएको हो र अपहरण शैलीले नेपाल सरकारले गरेको हो भने यसको तपाईँहरूले छिटो खोज्नुपर्छ र खोज्न लिँदो।
होइन, अब अपहरण भन्दा नि अब आरोपित व्यक्तिलाई पक्राउ गर्ने कुरा त सामान्य रह्यो। हजुर दुर्गा प्रसाईको अभियान अथवा राजावादी सङ्गठनहरूमा केही पनि हुनुहुन्न,
म केही पनि होइन, म कुनै पनि होइन, म कुनै पनि होइन, म
भनेको दुर्गा प्रसाईको ज्यानमा
स्वेच्छाले आउनु भएको छ।
हजुर म त हो, सबैलाई त चाहिएको छ नि सुशासन समृद्धि, नेपाललाई चाहिएको छैन र?
सुरक्षा थ्रेट भयो भन्ने खोज्नु भयो
चाहिएको हो नि। व्यक्ति तपाईँको के छ भने व्यक्ति लिडर हो, लिडर गर्दाखेरि के हुन्छ भने होइन, मान्छे गल्ती मान्छेबाटै हुन्छ होइन, सुधार पनि मान्छेबाटै हुन्छ भने आज यत्रो आम मिडियाको अगाडि नै गुन्डा शैलीले छोपेर लान्छौ भनेदेखि त यो त नैसेरको कुरा परेन नि त, यो तपाईँहरूको अधिकारको कुरा पनि परेन।
थोरै तल गर्न मान्छे
तपाईँहरू के का लागि पत्रकार होइन? आज पत्रकारले मिडिया खिच्दै गर्दाखेरि भित्र जलेर मर्नुपर्छ भने म पत्रकारले हेरिराख्नुपर्छ भने त यो पत्रकारभित्रको अधिकार पनि परेन र जनताभित्रको अधिकार सुरक्षित पनि परेन। त्यसको लागि खबरदार सरकारलाई म भन्न चाहन्छु, हामी
भनेको यस्तो किन गरियो होला भन्ने तपाईँलाई चाहिँ के लाग्छ, किन गरियो भन्नु त?
अब यो गुन्डा शैलीमा गरेको हेर्नुहोस्, किनभनेदेखि नेपाल सरकार सत्तामा उहाँहरूले नै सुशासन समृद्धि देशको लागि गर्ने हो भने आज यो जनताले यो माग राख्ने थिएन नि। मान्छेको मनमा मस्तिष्कमा त पीडादायी छ नि, छैन र? हामीले गुमाएका, हामी म राजावादी होइन, म राष्ट्र तपाईँको दुर्गा प्रसाईको कुनै कार्यकर्ता पनि होइन, म एउटा शुभचिन्तक हो, म आमा भगवती।
जस्तो यहाँलाई प्रश्न, दुर्गा प्रसाईलाई अब सम्भवतः सरकारले थुनामा राख्छ, थुनामा राखेर दुईवटा कसुरमा मुद्दा चलाउँछ, लामो समय नै थुनामा बस्नुपर्ने देखिन्छ त्यो कसुरको गाम्भीर्यता अनुसार।
हजुर
हजुरलाई के लाग्छ, दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्ने कि बाहिरै राखेर चाहिँ अनुसन्धान गर्ने?
होइन, यस्तो अनुसन्धान नेपाल सरकारको कानुनमा नै गर्न पाउनुपर्छ।
किनभने राजनीतिक मुद्दा हो।
दुर्गाले पनि सुरक्षितसँगले बस्न पाउनुपर्छ र नेपाल सरकारले पनि आफ्नो कानुनलाई टेकेर उहाँले कुन कुन कारवाही अगाडि बढाउनु पर्ने हो, के गर्नुपर्ने हो, दोषी हो भने दोषीलाई कारवाही हुनुपर्छ, होइन होइन भनेदेखि यस्ता खालको अपहरण शैलीले चाहिँ लान पाइँदैन। किनभनेदेखि यो निन्दनीय घटना छ यो। किनभने अहिलेसम्मको जुन जो बोल्यो त्यसले समाउने होइन, अपहरण गर्ने होइन नि यो त। तपाईँको यो
होइन, उहाँ आफै नै त्यो दिन चाहिँ प्रहरी समक्ष उपस्थित भएको भए त अपहरण गर्नु पर्दैन थियो होला, भारतसम्म पुगिसकेपछि त खोजेर ल्याउनै पर्यो।
होइन, यस्तो छ नि, यस्तो छ नै भाइ सुन्नुहोस् न, हामीले अधिकार पनि खोज्ने होइन, र हामीले अधिकार खोज्दै जाँदाखेरि हामी मृत्यु नै रोप्नुपर्छ भने त्यो त होइन नि।
भाग्नु त पर्छ नि।
भनेको
हिजो प्रचण्डले किन 10 वर्षसम्म जनयुद्ध गरे त भन्नुहोस् न?
तीन कुने घटनामा दिदी, जस्तो तीन कुने घटनामा दुर्गा प्रसाई
तपाईँको तत्कालै तीन कुने घटनामा हुँदाखेरि तपाईँको सैनिक शासन लागू भएको छ, सुरक्षित भएको थियौँ हामी त्यो बेलामा। हाम्रो साथी अझै पनि यहाँ जनताहरू समातिरहेका छन् भने सहीलाई गलतलाई जसले जुन हातपात गर्यो, चोरी गर्यो, त्यो चिजलाई चाहिँ उहाँहरूलाई समाउनुहोस् न, होइन? तपाईँको दुर्गा प्रसाई मात्र कमान्डर थिएन नि, यहाँको नेतृत्व मात्रै सबै हुनुहुन्थ्यो नि। ल जस्तो के अरे धवल शमशेर मिश्रादेखि अरू लगायत पनि थियो नि त, होइन?
तर
दुर्गा प्रसाईलाई नै अपहरण शैली किन लानु पर्थ्यो?
दुर्गा प्रसाई जिम्मेवार छन् कि छैनन्? त्यसो भए कमान्डर हुनु नि, जन कमान्डर हुन्।
कमान्डर भएपछि जिम्मेवारी त हुन्छ नै। हेर्नु सर, होइन, हामीले पनि त्यो जिब्रो चपाएर बोल्ने कुरा हुँदैन। कमान्डर हो, नेतृत्व गर्ने बेलामा जे पनि हुन्छ, लडाइँ हो, युद्ध हो, होइन, कुटाइ हुन्छ, लडाइँ हुन्छ, टाउको जान्छ, खुट्टा जान्छ, हात जान्छ, त्यो एउटा कुरा। किन सजिलो छैन नि हामीले अधिकार माग्नको लागि। हिजो प्रचण्डले गणतन्त्र ल्याउँदाखेरि यति सजिलो ल्याएको हो त? होइन नि। तपाईँ हामीलाई मिडियालाई नै हामीले मिडिया जनताले साथ दिएर ल्याएको गणतन्त्र होइन। हामीले गणतन्त्रबाट आश यस्तो यस्तो दिन आउला भन्ने हामीले सोचेका थियौँ, थिएनौँ नि। हामीले त सोच त देशलाई सुशासन समृद्धि होला र हाम्रो धरोहर बलियो होला, हाम्रो आस्थाको वैदिक सनातन धरो होला, दह्रो होला भनेर बस्या हो। तर आज हामीले गणतन्त्र ल्याएपछि हामीले वैदिक सनातन गुमाउन पर्यो, होइन, हरेक कुराहरू गुमाउन पर्यो नि, हामीले अधिकारहरू गुम्न पर्यो नि।
अहिले दिदीको चित्त दुखाइ चाहिँ केमा, दुर्गा प्रसाईलाई समायो भन्नेमा?
हस् त तपाईँहरूलाई हजुर
दिदी, अहिले दिदीको चित्त दुखाइ चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्यो भन्नेमा कि अथवा यहाँ देखाएन भन्नेमा?
होइन होइन, दुर्गा प्रसाई पक्राउ पर्यो भनेर होइन, पक्राउ पर्नुपर्छ, तर अपहरण शैलीले लाँदाखेरिको दुःख तपाईँहरूले के हेर्नु भयो त? तपाईँहरू मिडिया बस्नु भएन, खिच्नको लागि बस्नु भएन तपाईँहरू। हामी पनि त एउटा आमाको नाताले बसेका हो नि त। हामी कुनै पार्टी सङ्गठनको कार्यरत नेतृत्व वर्ग त होइनौँ, तर हामी शुभचिन्तक हो, आमा हो, होइन? त्यसले गर्दाखेरि हामीलाई दुर्गा प्रसाईले अपहरण गर्यो भनेर लगेको होइन, समात्यो भनेर लगेको होइन। तर यो गुन्डा शैलीले तपाईँहरू बसेको यत्रो मिडिया हुनुहुन्छ नि, तपाईँले कसैले कैद गर्न पाउनुभयो? भएन नि। हो, त्यसले गर्दा यसमा चाहिँ दुःख र मेरो आक्रोशित हो। र नेपाल सरकारले संयम अपनाएन भने अझ देशले दुर्घटना पाउनेछ।
दुर्गा प्रसाई कोबाट असुरक्षित हुन्? उनले भने मलाई मार्न सक्थे, मलाई मार्न सक्थे नेपाल सरकार भने केपी शर्मा ओली अहिले प्रधानमन्त्री, कोबाट त्यसो भए भन्नुहोस् ठ्याक्कै।
नेपाल सरकारबाट, जनताबाट होइन। हो, अहिले भएको केपी शर्माबाट न केपी होस्, केपी शर्मा नेपाल सरकार भनेको अहिले केपीले चलाएको शासन हो, उहाँबाट नि असुरक्षित भएपछि र केही दलका नेताहरूकोबाट पनि सुरक्षित भएको जस्तो मलाई महसुस लाग्दैन। त्यस कारणले दुर्गाले आत्मसमर्पण गरेको मलाई मेरो आत्मबलले बोल्छ। उहाँले जुन हात उठाउनु भयो, धेरै लागु गर्नुभयो, गल्ती गरेकोले गल्ती भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। हेर्नुहोस् है, किनभने हामीले अधिकार खोज्दै जाँदाखेरि होइन, जस्तो आज एकै दिनको घटनामा त्यत्रो घटना भयो, त्यो त शान्तिपूर्ण घटना थियो नि त। तपाईँको कार्यक्रम स्थलमै असुरी ग्यास हानिएको छ होइन, दुईतर्फीबाट गल्ती नभएदेखि यो घटना हुने थिएन के। त्यसले गर्दाखेरि घटना के अरे आन्दोलनकारीबाट भन्दा पनि नेपाल सरकारबाट ज्यादै भएको मैले यसमा देख्छु। हजुर सबैलाई नमस्कार है।